हस्त हजुर सबैजनालाई प्रश्नोत्तरी च्यानलमा स्वागत गर्न चाहँदछु मेरो हृदयदेखि नै। अनि साँच्चीकै नै प्रश्नोत्तरी च्यानलमा चाहिँ कस्तो खालको प्रश्न आयो भनेर हामीलाई चाहिँ चिन्तन र मनन चाहिँ हुँदछ। अनि यो प्रश्न चाहिँ एउटा भनाइलाई राखेर यस भनाइभित्र नै प्रश्न चाहिँ के हो भनेर यसलाई प्रस्तुतिकरण हामी यस भनाइभित्र नै हामी राख्दै अनि यस विषयमा हामी प्रवेश गर्न गइरहेको छौँ। अनि साँच्चीकै नै यस भनाइलाई म सुरुवात गर्न जाँदैछु। Money is gone, nothing is gone, wealth is gone, then something is gone, but character is gone, then everything is gone. हैन, यस भनाइलाई चाहिँ लिएर मेरो प्रश्न चाहिँ क्यारेक्टर भनेको चाहिँ के हो, what is the definition of character, त्यसको विषयमा चाहिँ हामी हेर्न गइरहेको छौँ। अनि साँच्चीकै नै यस भनाइले चाहिँ हामीलाई के शिक्षा दिँदछ, यस भनाइले चाहिँ तपाईँ र मलाई चाहिँ के प्रेरणा दिँदछ जीवनमा चाहिँ जिउनको लागि भने, साँच्चीकै नै हाम्रो जीवनमा यदि पैसा खर्च हुँदछ र पैसा हाम्रो जीवनबाट चाहिँ बगेर जान्छ भने त्यसलाई चाहिँ वास्ता नगर्नुहोला र त्यो फेरि पनि हामीले कमाउन सक्छौँ। यदि हाम्रो जीवनबाट चाहिँ स्वास्थ्य अनि हेल्थ चाहिँ हाम्रो यदि बिग्रिँदै गइरहेको छ र खराब स्थितिमा हाम्रो चाहिँ बनिँदै गइरहेको छ भने तपाईँ र मैले चाहिँ हेल्थ स्वास्थ्यका लागि चाहिँ त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ तपाईँले चाहिँ ध्यान दिनुहोस् र त्यसलाई चाहिँ सक्दो तपाईँले ट्रिटमेन्ट गर्नुहोस् र त्यसलाई चाहिँ स्वास्थ्यलाई चाहिँ सुरक्षित राख्नुहोस्। किनभने स्वास्थ्य बिनाको जीवन जिउनको लागि चाहिँ अधुरो छ र अगाडि बढ्नको लागि हामीलाई चाहिँ धेरै गाह्रो हुँदछ। अनि त्यस्तै गरेर स्वास्थ्यलाई चाहिँ प्राथमिकता तपाईँले दिने जरुरत छ। अनि यो स्वास्थ्यभन्दा महत्त्वपूर्ण चिज चाहिँ के छ भने तपाईँ र मेरो जीवनमा चाहिँ क्यारेक्टर छ। त्यसलाई चाहिँ हामीले चरित्र अथवा चाहिँ व्यवहार भनेर चाहिँ भनिन्छ। यदि तपाईँको र मेरो चरित्र अथवा यो व्यवहार चाहिँ हाम्रो यदि बिग्रिँदै गइरहेको छ भने यसलाई हामीले सही टाइममा र सही ठाउँमा यदि हामीले यो क्यारेक्टरलाई हामीले यदि बाँध्न सकेनौँ र यो क्यारेक्टरलाई हामीले सजाउन सकेनौँ भने त्यो क्यारेक्टरले आज तपाईँको र मेरो जीवनलाई चाहिँ धेरै नराम्रो पूर्ण तरिकाले चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ त्यसरी चाहिँ घात पुर्याउँदछ। हाम्रो जीवनमा चाहिँ त्यसरी चाहिँ एउटा दुःख कष्ट र पीडाको स्थितिमा चाहिँ हामीलाई पुर्याउँदछ। अनि तपाईँ र मलाई साथ र हात दिने चाहिँ संसारमा कुनै पनि र कोही पनि व्यक्ति चाहिँ रहँदैन मित्र हो। अनि त्यही भएर यो क्यारेक्टरको विषयमा आज मलाई बोलाउँ बोलाउँ लाग्यो कि यो क्यारेक्टर आज सबै मानवले चाहिँ आफ्नो आफ्नो जीवनमा जिउने क्रममा चाहिँ भिन्दै भिन्दै प्रकारको क्यारेक्टरहरू चाहिँ आफ्नो जीवनमा चाहिँ बोकेर हिँडिरहेको हुँदछ। अनि यो क्यारेक्टर चाहिँ साँच्चीकै नै कसैले राम्रो प्रकारको क्यारेक्टर आफ्नो जीवनमा चरित्र बोकेर हिँडेको हुन्छ भने कसैले नराम्रो प्रकारको क्यारेक्टर आफ्नो जीवनमा चाहिँ बोकेर हिँडिरहेको हुन्छ, हैन? कुनै व्यक्तिले आफ्नो जीवनमा चाहिँ कस्तो प्रकारको चाहिँ क्यारेक्टरहरू हामीले बोकेर हिँड्नुपर्छ भन्ने कुरो पनि कुनै व्यक्तिहरूलाई चाहिँ थाहा हुँदैन, त्यसको विषयमा चाहिँ ज्ञान र बोध चाहिँ हुँदैन। अनि आज त्यस्तो व्यक्तिहरूलाई पनि म सम्बोधित गर्दै उनीहरूलाई पनि चाहिँ मेरो हृदयदेखि आभार प्रेम चाहिँ प्रकट गर्दै यो आज क्यारेक्टरलाई चाहिँ हामीले कसरी निर्माण गर्ने, क्यारेक्टर भनेको चाहिँ वास्तविकता के हो, आज हामी युवाहरूले कसरी बुझ्ने अनि हाम्रा भावी पिँढीहरूलाई चाहिँ हामीले क्यारेक्टर भनेको वास्तविकता के हो, मानवले कस्तो प्रकारको क्यारेक्टर देखायो भने, कस्तो प्रकारको क्यारेक्टर हामीले बनायौँ भने चाहिँ हामी चाहिँ एउटा सक्षम मानव हुन्छौँ, हामी सक्षम चाहिँ ह्युमेन बिङ चाहिँ हामी हुन्छौँ भन्ने कुरो चाहिँ म आज तपाईँहरूलाई चाहिँ भन्न चाहँदछु। अनि साँच्चीकै नै क्यारेक्टरमा चाहिँ हामीले अघि नै भनिहाल्यौँ कि दुई प्रकारको, एउटा राम्रो क्यारेक्टर एउटा नराम्रो क्यारेक्टर हाम्रो जीवनमा चाहिँ बोकेर हिँडिरहेका हुन्छौँ। र त्यही नराम्रो क्यारेक्टरमा पनि राम्रो गुणहरू हुन्छन्, तर त्यो गुणलाई निकाल्न नसक्दा चाहिँ नराम्रो क्यारेक्टर बन्न पुग्दछ। अनि जसले चाहिँ यो क्यारेक्टरमा राम्रो गुणलाई चाहिँ निकाल्दछ अनि उसको जीवनमा चाहिँ राम्रो क्यारेक्टरले चाहिँ कार्य गर्दछ। अनि जुन क्यारेक्टर भन्ने शब्द नै मैले चाहिँ नौवटा लेटरहरूले चाहिँ बनेका क्यारेक्टरका चाहिँ संरचनाका शब्दहरू छन्। अनि यो नौवटा क्यारेक्टरभित्र चाहिँ नौवटा गुण चाहिँ मैले चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। अनि जुन चरित्र भनेर नेपालीमा तीन शब्दले बनेको छ, अनि चरित्रमा पनि चाहिँ तिनवटा अति नै आवश्यकता गुण चाहिँ म तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु।
अनि क्यारेक्टर भन्ने बित्तिकै हामीले यो बुझ्न जरुरत छ कि क्यारेक्टरमा हामीले प्रेम, आनन्द, शान्ति अनि धैर्य अनि दया अनि भलाइ अनि विश्वासता, नम्रता अनि संयम, यो चाहिँ 9वटा गुणहरू छ। यदि हाम्रो क्यारेक्टरमा यो 9वटा गुणलाई चाहिँ यदि हामी बोकेर हिँड्न सक्यौँ भने हामी मित्रजन हो अनि युवाजन हो अनि हाम्रा सबै मानव जीवनमा जिरहनुभएका सबै मलाई सुनिरहनुभएका सबै प्रिय मित्रहरू हो। यदि हामीले यो 9वटा गुण चाहिँ हामीले यदि हाम्रो क्यारेक्टरभित्र हामी बाँध्छौँ भने, यसलाई हामी बोकेर हिँड्छौँ भने आज तपाईँ र मेरो क्यारेक्टरलाई चाहिँ कसैले पनि चाहिँ छिछि र दूर दूर चाहिँ गर्दैन। यो चाहिँ म तपाईँलाई कन्फिडेन्ट र पक्काको साथ भन्न चाहन्छु। अनि साँच्चीकै नै चरित्र भन्ने बित्तिकै तपाईँलाई मलाई के लाग्दछ कि आज मानवले आफ्नो जीवनमा चरित्र भन्ने बित्तिकै 3 अक्षरले बनेको चरित्रको शब्द छ। त्यो चरित्रको शब्दमा यदि मानव भइसके पछाडि मानवको जीवनमा प्रेम, शान्ति र आनन्द, यो 3 चिज हाम्रो चरित्रमा चाहिँ हामीले टेकअप गर्न सकेनौँ। हाम्रो जीवनमा चाहिँ यो 3 चिजलाई चाहिँ हामीले लिएर अगाडि जीवन जिउन सकेनौँ अथवा बढ्न सकेनौँ भने पनि हाम्रो चरित्र, मानवले सोचेको चरित्र र मानवले बोक्नुपर्ने चाहिँ लक्ष्यको चरित्र चाहिँ आज तपाईँले मैले चाहिँ बोक्न सकिरहेको छैनौँ, हैन। यही चरित्रको कारणले गर्दा आज तपाईँ र म गाउँ अनि ठाउँ अनि समाजमा चाहिँ हामी बाँचिरहेको छौँ र हुर्किरहेको छौँ। यही समाजमा चाहिँ हाम्रो क्यारेक्टर चाहिँ बाँधिएको छ अनि यही बाँधिएको क्यारेक्टरले समाजले चाहिँ तपाईँ र मलाई चाहिँ को हो र ऊ चाहिँ को हो भनेर चाहिँ चिनिने पनि गर्दछ। हो एम I, हैन। यदि क्यारेक्टर कस्तो देखाउनु भएको छ त्यो अनुसारले तपाईँलाई चाहिँ को हो भनेर पनि चिन्ने गरिन्छ, हैन। यदि तपाईँले राम्रो क्यारेक्टर गर्नुभएको छ भने त्यो व्यक्ति त धेरै राम्रो थियो, एकदमै प्रशंसनीय व्यक्ति थियो, उसले धेरै राम्रो कामहरू गरे अनि त्यस पछाडि हामीलाई धेरै खुसी र आनन्द दिए, हैन। जसले चाहिँ भनौँ न सुख, शान्ति र आनन्द चाहिँ उसको क्यारेक्टरबाट चाहिँ उसले चाहिँ प्रदान गर्छ, कसैलाई चाहिँ दिन्छ भने त्यो व्यक्तिलाई चाहिँ आज जसले पनि चाहिँ जय जयकार गर्दछ। अनि कुनै पनि व्यक्तिकोबाट क्यारेक्टरबाट चाहिँ दुःख, कष्ट र पीडा मात्रै दिन्छ भने अनि त्यो क्यारेक्टरलाई चाहिँ आज हर कोही मानवले चाहिँ छिछि र दूर दूर गर्दछ। अनि हामीले चाहिँ कस्तो प्रकारको क्यारेक्टर लिएर चाहिँ जीवन जिउने भन्दाखेरि मैले अघि नै भने क्यारेक्टर 9वटा शब्दले बनेको छ, 9वटा गुण तपाईँहरूले चाहिँ लिन आवश्यकता छ। र क्यारेक्टर चरित्र जुन नेपालीमा 3 शब्दले बनेको छ, चरित्र, प्रेम, शान्ति र आनन्द, तपाईँको जीवनमा चाहिँ तपाईँले चाहिँ यो गुणलाई चाहिँ एउटा आफ्नो व्यक्तित्वमा चाहिँ धारणा गर्न चाहिँ आवश्यकता छ, जसले तपाईँ र मेरो क्यारेक्टरमा चाहिँ कहिले पनि खोट लगाउन सकिँदैन। अनि यो क्यारेक्टर भनेको चाहिँ के हो, what is the character, यसको डेफिनेसनलाई हामी अब प्रवेशमा हामी गर्नेछौँ। अनि साँच्चीकै नै क्यारेक्टर भनेको चाहिँ के हो भनेर हामी डेफिनेसनमा हामी प्रवेश गर्छौँ भने वाच your thought, हामीले चाहिँ आफ्नो सोच विचारलाई हेर्ने अभ्यास र प्रयास गरौँ। जुन हामी सोच्छौँ संसारमा, हामीले केही गर्नुभन्दा अगाडि सोच्दछौँ, सोचिसके पछाडि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के गर्छौँ भने वर्ड्स, हामी शब्दमा त्यसलाई चाहिँ हामी ल्याउँदछौँ। अनि शब्दमा ल्याइसके पछाडि चाहिँ हामीले त्यसलाई चाहिँ एक्सन, कार्यमा चाहिँ हामी ल्याउँदछौँ र कार्यमा हामीले चाहिँ ल्याइसके पछाडि हामीले त्यसलाई चाहिँ एउटा ह्याबिट हामीले बनाउँदछौँ, जुनलाई हामी व्यवहार भन्छौँ। अनि ह्याबिट बनाइसके पछाडि त्यही ह्याबिटको अनुसार जीवन जिउने क्रममा चाहिँ हामीले चाहिँ क्यारेक्टर हामीले सिर्जना गरेका हुन्छौँ, हैन। अनि यसको भन्नुको मतलब के हो भने खाँदा पिउँदा उठ्दा सुत्दा जे पनि गर्दाखेरि हाम्रो जीवनमा जति पनि हामी चाहिँ बिहानदेखि लिएर बेलुकासम्मको क्रियाकलापमा हामीले चाहिँ हामी बाँचुन्जेल हामी गर्छौँ, त्यो सबै हाम्रो गुणहरूलाई, व्यवहारहरूलाई चाहिँ क्यारेक्टर भनेर चाहिँ आज भनिन्छ। अनि तपाईँले मैले कस्तो प्रकारको क्यारेक्टरहरू चाहिँ बिहानदेखि लिएर बेलुकासम्मको चाहिँ जीवनमा चाहिँ अपनाइरहेको छौँ? के त्यो क्यारेक्टरले कसैलाई चाहिँ दुःख, पीडा र कष्ट दिइरहेको छ? के त्यो क्यारेक्टरले तपाईँको र मेरो जीवनमा चाहिँ प्रेम, शान्ति र आनन्द बाँडिरहेको छ? के त्यो क्यारेक्टरले चाहिँ 9वटा प्रकारको जुन क्यारेक्टरको शब्द बनेको छ, 9वटा चाहिँ हामीले भनौँ न एउटा गुणहरू चाहिँ हामीले चाहिँ दिइरहेको छौँ, जुन 9वटा गुण चाहिँ हामीले प्रेम, शान्ति, आनन्द, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता अनि त्यस पछाडि संयमता हामीले के कसैलाई बाँडिरहेको छौँ?
यदि यो कुराहरू बाँड्न हामी सक्षम भइरहेको छ भने तपाईँको र मेरो क्यारेक्टर चाहिँ राम्रो बन्दै गइरहेको छ। त्यो क्यारेक्टरले चाहिँ आनन्द, शान्ति र प्रेम कसैलाई दिन्छ भने आज त्यो क्यारेक्टर चाहिँ आज that is made by the God, त्यो चाहिँ परमेश्वरले चाहिँ तपाईँको हृदयभित्र सिर्जना गरिएको चाहिँ क्यारेक्टर हो, हैन? अनि क्यारेक्टर के हो भनेर चाहिँ रियल अर्थमा बुझ्दाखेरि चाहिँ हामीले क्यारेक्टरको मूल रूप चाहिँ, मूल स्वरूप चाहिँ आज क्यारेक्टर भनेको चाहिँ ईश्वर नै हुनुहुन्छ भन्ने कुरो चाहिँ हामी बुझ्दछौँ, हैन? God is God because he is a character, हैन? ईश्वरको क्यारेक्टर चाहिँ के हो भने ईश्वरको क्यारेक्टर ईश्वर नै हो, जुन चाहिँ क्यारेक्टरमा चाहिँ हामीले उहाँको स्वरूप र सुन्दरता, ईश्वरीय गुण चाहिँ हामी पाउँदछौँ अनि त्यो गुण हामीमा चाहिँ सजिएको हामी पाउँछौँ। अनि साँच्चीकै नै हामीले नेपालीमा चाहिँ क्यारेक्टरको डेफिनेसन दिने हो भने सानो उमेरदेखि मृत्युसम्मको यात्राको कार्यलाई नै हाम्रो चरित्र भनेर भनिन्छ। अनि यो चरित्र चाहिँ व्यक्तित्वमा झल्किने गर्दछ र हाम्रो चालचलन अनि स्वभाव अनि हाम्रो व्यक्तिको आचरण अनि हाम्रो पात्रतामा हामीले देखिने गर्दछौँ। अनि हाम्रो भूमिकामा हामीले विभिन्न भूमिकाहरू कार्यहरू हामी निभाउँदाखेरि त्यो कुराहरूमा देखिन्छ। अनि हाम्रो विशेष गुणमा हामीले कस्तो प्रकारको गुणहरू चाहिँ देखाउँदछौँ र हाम्रो स्वयं योग्यतामा चाहिँ यो कुराहरू चाहिँ देख्ने गर्दछ। अनि यस्तो कुराहरूलाई चाहिँ हामीले लिएर हाम्रो क्यारेक्टरलाई चाहिँ बलियो बनाउन जरुरत छ। अनि यो क्यारेक्टरद्वारा चाहिँ हामी सबैले चाहिँ खुसी अनि प्रेम अनि आनन्द अनि शान्ति दिन चाहिँ जरुरत छ, हैन? अनि यो क्यारेक्टर साँच्चीकै नै बहुमूल्य छ र रहस्यमय छ। अनि सानो उमेरदेखि हामीले लिएर जीवनको अन्तिम यात्रासम्म, मृत्युको क्षणसम्म जति पनि हामीले सम्पूर्ण कार्यहरू चाहिँ, व्यवहारहरू, चालचलनहरू चाहिँ हामी संसारमा चाहिँ गर्दछौँ। अनि त्यो सबै चाहिँ आज हाम्रो चाहिँ चरित्र भनेर चाहिँ भनिन्छ र चरित्र भनेर चाहिँ त्यो चाहिँ नामकरण चाहिँ गरिन्छ। अनि यस्तो प्रकारको चरित्र अनि व्यवहार आज हामीले चाहिँ लिएर हिँडिरहेको छौँ। अनि यस्तो प्रकारको चरित्र चाहिँ हामीले लिएर हिँडौँ जुन चरित्रले तपाईँको र मेरो अनि समाजको अनि ठाउँको अनि गाउँको अनि देशको चाहिँ एउटा पात्र भनौँ, एउटा छाप चाहिँ बसोस् कि ओहो फलाना व्यक्ति चाहिँ यस्तो थियो, ढिस्काना व्यक्ति चाहिँ यस्तो थियो भन्ने चाहिँ लाइकको तपाईँ र म चाहिँ बनाउँ। हु एम I भन्दाखेरि चाहिँ म को हुँ भन्दाखेरि चाहिँ आज तपाईँले मैले म यस्तो व्यक्ति हुँ भनेर हामी कसैले पनि भन्न सक्दैनौँ। त्यो चाहिँ समाजले भन्ने गर्दछ, त्यो चाहिँ छिमेकीले भन्ने गर्दछ, अनि त्यो चाहिँ देशले भन्ने गर्दछ है। तपाईँ को हो भनेर तपाईँले चाहिँ भन्न सक्नुहुन्न, किनभने तपाईँ गल्ती पनि हुनसक्छ र तपाईँलाई चाहिँ हेर्नका लागि त्यो क्यारेक्टरमा चाहिँ व्यक्तिले चाहिँ हेर्नेछ र त्यो क्यारेक्टरद्वारा तपाईँ चाहिँ को हो भनेर चाहिँ निर्माण तपाईँ स्वयं चाहिँ भइरहेको हुँदछ। अनि त्यो क्यारेक्टर चाहिँ चिनाउने व्यक्ति चाहिँ आज समाज हो, त्यो क्यारेक्टर चिनाउने व्यक्ति चाहिँ आज तपाईँको र मेरो परिवार हो, त्यो क्यारेक्टर चिनाउने व्यक्ति चाहिँ आज तपाईँको र मेरो चाहिँ देश हो। त्यही भएर अनि यो एउटा राम्रो गुड क्यारेक्टर, एउटा ब्याड क्यारेक्टर, अनि हामी जहिले पनि गुड क्यारेक्टर हामीतिर हामी जाउँ, प्रेम र शान्ति दिनेतिर हामी जाउँ, दुःख कष्ट र पीडातिर हामी नजाउँ, त्यसलाई चाहिँ हामी ब्याड क्यारेक्टर भनेर भनिन्छ। अनि हामीले चाहिँ राम्रोसँग हेऱ्यौँ भने अनि आज धेरै मानिसहरूले चाहिँ राम्रो क्यारेक्टरहरू चाहिँ आफ्नो जीवनमा चाहिँ अपनाएको हामी पाउँदछौँ। अनि साँच्चीकै नै राम्रो क्यारेक्टरहरू चाहिँ हामीले चाहिँ ईश्वरीय गुण भएको व्यक्तिहरूद्वारा चाहिँ हामीले अपनाएको हामी पाउँदछौँ। अनि राम्रो गुण के हुन सक्छ भनेर तपाईँलाई लाग्न सक्दछ। अनि सत्य गुणले भरिएका व्यक्ति, जुन चाहिँ सत्य जहिले पनि सत्य बोल्नु हैन, यसलाई चाहिँ एउटा राम्रो क्यारेक्टरको रूपमा मानिँदछ। सधैँ आत्मिकतामा नम्र, धार्मिक, त्यागी, तपस्वी, भक्ति, शुद्ध हृदय भएका मानव हुनु हैन, यस्ता गुणहरू। अनि त्यस पछाडि चाहिँ आफ्नो इच्छाभन्दा पहिले परमेश्वर परमात्माको इच्छा राख्नु, अनि क्रोध, मोह, लोभ, अहङ्कार, ईर्ष्या, घमण्ड, चिन्ता, फिक्री रहित हुनु, अनि सधैँ प्रेम, शान्ति र आनन्दका स्वभावले चाहिँ भरिएर जानु, अनि साँच्चीकै नै आफूलाई झैँ अरूलाई पनि प्रेम गर्नु, अनि हत्या, व्यभिचार, चोरी, छल, कपट, झुट रहित आफ्नो जीवनलाई चाहिँ बनाउनु, भोका प्यासा अनि असहाय, कमजोर अनि लाचार अनि गरिबी अनि सहाराविहीन मानिसहरूलाई चाहिँ हेर्ने, उनीहरूलाई चाहिँ सहायता गर्ने, उनीहरूलाई चाहिँ सहारा दिने, त्यस्तो खालको व्यक्ति को गुण चाहिँ आफ्नो जीवनमा चाहिँ व्यक्तित्वमा चाहिँ निर्माण गर्नु।
अनि सम्पूर्ण संसारमा रहेका प्रकृतिहरूलाई प्रेम गर्नु, अनि जीवजन्तु जनावरहरूलाई माया गर्नु, उनीहरूलाई आफूलाई चाहिँ प्रेम गर्नु, अनि साँच्चीकै नै संसारमा रहेका सबै जात धर्म कर्म गर्ने व्यक्तिहरूलाई चाहिँ सम्मान दृष्टिकोणले हेर्नु, यी कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ क्यारेक्टरको रूपमा चाहिँ बाँधिएको हुँदछ। अनि यस्तो क्यारेक्टर हाम्रो जीवनमा चाहिँ अपनाऊ, त्यसले तपाईँको र मेरो जीवन चाहिँ परिवर्तन गरिदियोस्। त्यसले चाहिँ तपाईँको र मेरो जीवनलाई चाहिँ तपाईँ र म चाहिँ को हुँ भनेर व्यक्तिहरूले चिन्ने अवसर र मौका पाओस्, हैन। संसारमा चाहिँ लाइफ is to short, हैन। संसारमा चाहिँ हाम्रो जीवन चाहिँ धेरै छोटो छ। अनि छोटो जीवनमा चाहिँ हामीले आफ्नो व्यक्तित्व, हैन, एउटा पर्सनालिटी हामीले देखाउन जरुरत छ। अनि तपाईँ र म चाहिँ को हो भन्ने कुरा आज संसारलाई चिनाउन जरुरत छ। यदि तपाईँ र म को हुँ भन्ने कुरो बुढीले पनि चिनेन भने, अनि एउटा परिवारको आफ्नै बाबुआमाले पनि चिनेन भने, तपाईँ र म त एउटा चाहिँ भनौँ न एउटा प्राणीभन्दा पनि बेकार गुज्रेको, म बेकारमा जन्मेको जस्तो फिल हुँदछ। अनि त्यो फिललाई मेटाउनको लागि you have to be a make your life be a better and better. तपाईँ र मैले आफ्नो जीवनमा चाहिँ धेरै राम्रो रानी राम्रो हामीले चाहिँ प्रगति गर्न चाहिँ जरुरत छ, जसले चाहिँ तपाईँ र मेरो गुणलाई चाहिँ चिनेर, क्यारेक्टरलाई चाहिँ चिनेर चाहिँ तपाईँको र मेरो अस्तित्व चाहिँ के हो भन्ने कुरो चाहिँ हामी चिनाउन सकौँ र सफल बनाउँ भन्दै सबै मित्रहरूलाई म चाहिँ क्यारेक्टरलाई चाहिँ एकदम ध्यानपूर्वक सही सलामत राम्रोसँग चाहिँ लिएर हिँड्नुहोस् भन्दै यो दुई हात जोडी तपाईँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। आफ्नो क्यारेक्टरलाई सुमधुर र राम्रो फुलै फुलले सजाउनुहोस्, प्रेमै प्रेमले सजाउनुहोस्, अनि आनन्दै आनन्दले सजाउनुहोस्, शान्ति शान्तिपूर्ण तरिकाले सजाएर लिएर जानुहोस् भन्दै यो दुई हात जोडी तपाईँहरूको माझमा छुटिन चाहन्छु। हस्त मेरो हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै आभारी प्रेम टक्राउँदै म छुट्टिन्छु। हस्त हृदयदेखि नै नमस्कार।